नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हाम्रो हरेक व्यक्तिको बितेर गएको दिनहरू कति प्यारो अनि कति मिठो हुन्छ। अहिलेको यो भागदौडभरि जिन्दगीमा पुरानो सम्झनाहरू मनमा कहिलेकाहीँ यस्तो तरिकाले झस्किन्छ, कहिलेकाहीँ आफ्नो साथीभाइको याद आउँछ। सबैभन्दा लाइफको इम्पोर्टेन्ट पार्ट चाहिँ स्कुल लाइफ नै हुँदो रहेछ। मैले आज तपाईँहरूलाई यो एउटा फोटो देखाइराखेको छु। यो फोटो मलाई हाम्रो दिदीले पठाइदिनु भएको, उहाँको भोइस मेसेज तपाईँहरूले पहिला सुन्नुहोस् है। कस्तो हुन्छ याद भन्ने कुराहरू तपाईँहरूले पनि फिल गर्न सक्नुहुन्छ, सुन्नुहोला है। अनि यो फोटो पनि देखाउँदै जान्छु, हजुरहरूले हेर्दै जानुहोला।
हेलो, गुड मर्निङ भाइ। म कल्पना गुरुङ कि म करुणा गुरुङ दिदीकै म ठुलो दिदी हो र म चाहिँ सेंट टेरेसा स्कूल पढेको र हामी चाहिँ 88 को ब्याचको हो। र यो फोटो अपलोड गरिदिनुहोस् न, साह्रै राम्रो लाग्यो तपाईँले अपलोड गरेर कति मिठो मिठो त्यति बेलाको सम्झनाहरू भनिदिनु भएकोमा। हामी चाहिँ यति बेलाको टाइममा हामी चाहिँ 9A पढ्थ्यौँ। हाम्रो गुरुमा चाहिँ एकदमै हामीलाई याद गर्ने त्यति बेलाको टाइमको गुरुआमाहरू एकदमै राम्रो हुनुहुन्थ्यो, एकदमै हामीलाई माया गर्नुहुन्थ्यो। उहाँ गुरुआमाको नाम चाहिँ बुद्धिमाया गुरुआमा, उहाँ चाहिँ अहिले हुनुहुन्न। र त्यति बेलाको टाइमको यो त ले गर्दा धेरै क्या अतीतको सम्झनाहरू चाहिँ पल्टिँदो रहेछ तपाईँले त्यो मिठो मिठो कुराहरू भनेकोमा। र यो चाहिँ गरिदिनुहोस् र कतिजना मेरो।
हजुरहरूले सुन्नुभयो होला है, उहाँको भोइस मेसेज त अलिकति लास्टमा काटिएको रहेछ। अनि हामी सबैको यति प्यारो प्यारो क्षणहरू हुन्छ है। तपाईँहरूले यो फोटोमा यति प्यारो फोटो हो, यो कतिको महत्त्वपूर्ण फोटो हो भन्ने कुरा उहाँहरूलाई मात्र थाहा छ। उहाँहरूले यो बिताएको प्यारो सम्झना हामी सबैको हुन्छ। जस्तै मेरो पनि छ आफ्नो अतीतहरू है, आफ्नो सम्झनाहरू, अनि सबैको हुन्छ। अब मेरो घर परिवारदेखि लिएर हजुरहरू सबैको। अनि आज हजुरहरूलाई मैले यो एउटा फोटो देखाएँ। दिदीले मलाई धेरै आशा गरेर पठाउनु भएको रहेछ। अनि दिदीको बहिनी पनि हुनुहुन्छ है, बहिनीलाई पनि म दिदी नै भनेर सम्बोधन गर्छु। नजिकबाट नचिने पनि यसरी सोसियल मिडियाको मार्फत यति राम्रो रिलेसन भएको छ हजुरहरू सम्पूर्णसँग, धेरै खुसी लाग्छ। अनि हजुरहरूले मलाई जुन विश्वासले फोटोहरू पठाइदिनुहुन्छ, तपाईँहरू सबैको म यसरी सोसियल मिडिया मार्फत देखाउने गर्छु है। यो एउटा यस्तो मिठो सम्झना हो जो चाहिँ अब बितेर गइसक्यो, फर्किएर आउँदैन। तर हामीले मनमा सम्झेर यति कहिलेकाहीँ आँखा रसाएर आउँछ, कहिलेकाहीँ खुसी पनि लाग्छ। अनि त्यस समयका आफ्ना साथीहरू अहिले कहाँ होला, के गर्दै होला भन्ने खालको एउटा मनमा यस्तो कुराहरू पनि कहिलेकाहीँ खेल्ने गर्छ है। हुन त अब कतिजना साथीहरू अहिले भेट हुँदैन, आफ्नो आफ्नो लाइफमा सबै सेटल भएको छ, सबै आफ्नो लाइफमा बिजी छ। त्यसले गर्दा पनि यो सम्झनाहरू चाहिँ यति प्यारो हुन्छ। आज हजुरहरूलाई मैले यो एउटा सेन्ट टेरेसा स्कुलको है प्यारो अति नै मिठो सम्झना देखाएँ। जसलाई पनि राम्रो लाग्छ हजुरहरूले सेयर गर्नुहोला। अहिलेसम्म मैले कसैले पनि पठाइदिनु भएको फोटो भिडियोहरू अहिलेसम्म कसैको मना गरेको छुइनँ, किनभने सम्झना अतीत यादहरू भन्ने कस्तो हुन्छ म पनि फिल गर्नु सक्छु है। अनि तपाईँहरूले त्यो एउटा विश्वास राखेर मलाई फोटोहरू पठाइदिनुहुन्छ, म भ्याइ नभ्याइ भए पनि यसरी भिडियोहरू बनाइदिन्छु। तपाईँहरू सम्पूर्णलाई राम्रो लाग्यो होला यो हाम्रो प्यारो एउटा ग्रुप फोटो है। अनि उहाँको गुरुआमाको पनि धेरै सम्झना गर्नुभएको रहेछ हाम्रो दिदीले। तपाईँहरू सबैलाई राम्रो लाग्यो होला, सबैजनाले साथीहरूसँग सेयर पनि गरिदिनु होला। अनि यहाँ ग्रुपमा जो पनि हुनुहुन्छ हजुरहरू है, यहाँनिर तपाईँहरूले कसैले पनि यो भिडियो हेर्नुभयो भने मलाई म्यासेज गर्नुहोला, मलाई खुसी लाग्नेछ है। अनि जो पनि जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा पनि हुनुहुन्छ होइन, म्यासेजहरू गर्नुहोला। अनि तपाईँहरूको पनि त्यस्तो सम्झनाहरू छ भने मलाई पठाउनु सक्नुहुन्छ, म कहिल्यै मना गर्दिनँ है। ल हुन्छ, आज यो प्यारो फोटो यहीँ अब समाप्त गरौँ, फेरि अर्को भिडियोमा भेटौँ है। म हजुरहरूलाई त्यही रिक्वेस्ट गर्न चाहन्छु, मेरो युट्युब च्यानल पनि छ माउन्टेन भ्यू 79, तपाईँहरूले त्यहाँ फेसबुकमा लिङ्क पनि देख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यस्तो सम्झनाहरू राम्रो लाग्छ भने सबैजनाले मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला है, मलाई खुसी लाग्नेछ। ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।